यदि हामी ब्रह्माण्डको अन्तिम छेउबाट संसारको सबैभन्दा सानो कणतर्फ गयौं भने के देखिन्छ त? आउनुहोस् हेरौं। यो हो कस्मिक वेब। यहाँ हाम्रो जस्तै अनगिन्ती ग्यालेक्सीहरू छन्। यो हो हाम्रो मिल्की वे। यसमा हाम्रो सूर्य जस्ता थुप्रै ताराहरू छन्। यो हो हाम्रो सौरमण्डल। यहाँ छ हाम्रो पृथ्वी। अब हेरौं मानवको आँखा। यसको भित्र यो हो व्हाइट ब्लड सेल। यसको भित्र हुन्छ क्रोमोसोम र त्यसभित्र हाम्रो डीएनए। यो हो हाम्रो शरीरमा भएको अक्सिजन परमाणु। यसलाई एटम भनिन्छ। यो हो न्युक्लियर भोइड। त्यसपछि यो हो न्युक्लियस र अन्ततः यो हो ब्रह्माण्डको सबैभन्दा सानो चिज क्वार्क्स। यति धेरै जानकारी दिएँ, कम्तीमा एउटा लाइक त गर यार।